नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागिताका लागि नेपाल सरकारले हस्ताक्षर गर्न लागेको भन्ने विषय नेपालमै निकै पेचिलो र व्यापक विवादित हुँदा यसमा अमेरिकाले पनि स्पष्ट पार्न खोज्यो। उसले आफूले कसैलाई पनि एसपीपीमा सहभागी हुन कर नगर्ने, तर कोही इच्छुक छ भने उसलाई सम्बोधन गर्ने जनायो। यस्तै नेपाल आफैले विगतमा दुई पटक 2015 र 2017मा एसपीपीमा सहभागी हुन अमेरिकाको युटा नेसनल गार्डलाई चिठी पठाएको काठमाडौँ स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गरेर बतायो। जुन चिठी नेपाली सेनाले पठाएको थियो त्यसलाई नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले पनि स्वीकारिसकेका छन्। तर त्यो चिठी सैन्य गठबन्धनका लागि नभएर मानवीय सहायताका लागि पठाइएको शर्माले स्पष्ट पारिसकेका छन् र उनले नेपाली सेनाले अन्य गठबन्धन गर्ने त्यस्ता कुनै पनि सम्झौता नस्वीकार्ने पनि जनाएका छन्। यस्तै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पनि नेपाल सैन्य गठबन्धनमा विगतमा पनि सहमत भएको थिएन र आगामी दिनमा पनि नहुने भन्दै एसपीपीको च्याप्टर क्लोज भइसकेको बताए। अमेरिकाले पनि नेपालले सैन्य सहायताका लागि नभई मानवीय सहायताका लागि नै चिठी पठाएको आशय झल्किने गरी एसपीपी सैन्य रणनीति अन्तर्गत नभएको जनायो। तर यो विषय यति पेचिलो र विवादित बन्न पुग्यो कि यसले नेपाली राजनीतिमा एकअर्काप्रतिको आशंकासहित ठूलै तरंग ल्याएको छ। नेपालका राजनीतिक दलहरू एसपीपीलाई लेखेको पत्रलाई लिएर एक अर्कामाथि आरोप लगाएर एक अर्कामाथि हिलो छ्यापाछ्याप गरिरहँदा अमेरिकाले भने यसो हुनुको सम्पूर्ण दोष चीनमाथि लगाएको छ। यसले फेरि अमेरिका र चीन बीचको आरोप प्रत्यारोपको कारण नेपाल बन्न पुगेको छ। अमेरिकाले नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी हुन नचाहेको अवस्थामा आफ्नो देशलाई त्यसको जानकारी दिएर आफ्नो आबद्धता अन्त्य गर्न सक्ने बताएको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासका उच्च अधिकारी म्यानुअल पी मिकालरले स्टेट पार्टनरसिप कार्यक्रममा आबद्ध भएका 90 मुलुकमध्ये बेलारुसले मात्रै आफ्नो सहभागिता अन्त्य गरेको बताएका छन्। एक प्रेस नोट मार्फत उनले भने, कुनै देशले संयुक्त राज्य अमेरिकालाई अब हामी यो कार्यक्रममा भाग लिन चाहँदैनौँ भनेर जानकारी मात्र दिए पुग्छ। उनले एसपीपी बारे नेपालले गरेको अनुरोध अमेरिकाले स्वीकार गरेको भए पनि त्यस अन्तर्गत हालसम्म कुनै गतिविधि नभएको बताएका छन्। यस्ता कुनै पनि गतिविधि नेपाल सरकारको अनुमतिमा मात्रै हुने उनको भनाइ छ। एसपीपीलाई लिएर नेपालमा भइरहेको विवाद र विरोध साम्य पार्न र अमेरिकाप्रति नेपालीहरूमा थप घृणा नफैलियोस् भन्ने उद्देश्यले काठमाडौँमा भएका अमेरिकी अधिकारीहरूले यस्ता विज्ञप्तिहरू जारी गरिरहँदा उता अमेरिकामा भने नेपालमा एसपीपी बारेको विवाद हुनु पछाडि चीनको हात रहेको अमेरिकी मन्त्रीले आरोप लगाएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले अमेरिकामा रहेका प्रवासी नेपालीहरूसँग स्टेट डिपार्टमेन्टले आयोजना गरेको छलफलमा यस्तो आरोप लगाएका हुन्। यसअघि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताको नेपालमा विरोध हुनुमा पनि चीनको हात रहेको उनले आरोप लगाएका थिए। चीनमाथि यस्तै आरोप उनले पुनः लगाएका हुन्। अमेरिकाको डालसमा रहेका नेपाली समुदायका प्रतिनिधिहरूसँग बिहिबार लुले अन्तर्क्रिया गरेका थिए। सो क्रममा उनले भने, एमसीसीलाई कसले अनावश्यक उचाल्यो तपाईहरूलाई थाहै छ, त्यो नेपालकै ठूलो छिमेकीले हो नि। लुले चीनको नाम नली भने किनकि ऊ नेपालमा आफ्नो एकल प्रभुत्व कायम गर्न चाहन्छ। पहिलेदेखि नै ऊ यो परियोजनाप्रति आक्रोशित थियो। यसरी चीनलाई आरोप लगाइरहँदा लुले स्टेट पार्टनरसिप प्रोग्राम भने सेनासँगको सामान्य सहयोग कार्यक्रम मात्रै रहेको दावी पनि गरेका थिए। लु तिनै अधिकारी हुन् जसले गत नोभेम्बरमा एमसीसी सँगको सम्झौता बहस भइरहँदा नेपाल भ्रमण गरेका थिए। नेपाली नेतासँग निरन्तर सम्पर्कमा रहेर लुले फेब्रुअरी दोस्रो साता नेपालका सत्तारूढ तथा प्रतिपक्षी दलका नेतालाई टेलिफोन गरी एमसीसी सम्झौता अनुमोदन नगरे नेपालसँगको दुई पक्षीय सम्बन्धमा पुनर्विचार गर्ने भन्दै दबाब दिएका थिए। लुले एमसीसी अनुमोदन गर्न नेपालको संसदले गत फेब्रुअरी 28मा गरेको 12 बुँदे व्याख्यात्मक घोषणाप्रति पनि टिप्पणी गरेका छन्। अमेरिकालाई थप व्याख्या आवश्यक पर्दैन, किनकि अमेरिका र नेपालले जे जति कुरामा लिखित सम्झौता गरेका छौं हामी त्योभन्दा तलमाथि छैनौं। लुले भने, यो 50 करोड डलरको शुद्ध अनुदान हो, ब्याज तिर्नु पर्दैन। यसले नेपाल मात्र नभएर दक्षिण एसियामै हरित ऊर्जाको विकास र विस्तारमा ठूलो सघाउ पुर्याउनेछ। यो नै वासिङटनले 12 बुँदे व्याख्याप्रति जनाएको पहिलो प्रतिक्रिया हो। यस्तै लुले एमसीसी र एसपीपी बीच कुनै तालमेल नभएको पनि बताए। एसपीपीको प्रस्तावित सम्झौताबारे विवाद भइरहेका बेला लुले नेपाली सेनासँग सहयोग आदान प्रदान र क्षमता अभिवृद्धिका लागि एसपीपी अन्तर्गत सहकार्य हुन लागेको बताएका थिए। उनले भने, यो सेनाको आपसी क्षमता अभिवृद्धि र सहयोग आदान प्रदान कार्यक्रम मात्र हो।
एमसीसी परियोजना अनुमोदन भएसँगै अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लिरहेको छ। नेपालबाट पनि प्रधानमन्त्री शेरबहादुर देउवा औपचारिक भ्रमणका लागि अमेरिका जाने तर्खरमा छन्, जसलाई वासिङटनले निकै महत्व दिएको बताइएको छ। सोही भ्रमणका क्रममा एसपीपीमा देउवाले हस्ताक्षर गर्ने भनिएको थियो। हालसालै नेपाल भ्रमणमा आएका अमेरिकी सेनाको Pacific commanding general Charles A फ्लिनले उक्त सम्झौतामा नेपालले चाँडै हस्ताक्षर गर्नुपर्ने बताएको विवरणहरू सार्वजनिक भएको थियो। तर पछिल्लो पटक एसपीपी बारे व्यापक विरोध भएपछि परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको अमेरिका जाने टुङ्गो नभएको बताएका छन्। अहिलेसम्म उनको भ्रमणको मिति पनि तोकिएको छैन। तर प्रधान सेनापति प्रभुराम शर्मा भने अमेरिका भ्रमणमा जाँदैछन्। उनको भ्रमण सरकारले स्वीकृत पनि गरिसकेको छ। अमेरिकी सहयोग सम्झौता एमसीसी नेपालको सदनबाट अनुमोदन हुनुअघि अमेरिका र चीनबीच वक्तव्य मार्फत आरोप प्रत्यारोप चलेको थियो। अमेरिकी विदेश मन्त्रालयले एमसीसी पास हुन ढिलाइ हुनुमा चीनको हात रहेको आरोप त्यसै बेला लगाएको थियो भने चीनको विदेश मन्त्रालयले बल मिच्याइपूर्वक एमसीसी जस्ता कुनै पनि अनुदान सहयोग नेपालमाथि नलाद्न र लादेको खण्डमा सशक्त प्रतिवाद गर्ने चेतावनी अमेरिकालाई दिएको थियो। अमेरिका र चीनबीच वक्तव्यबाजी भए लगत्तै नेपालको संसदबाट एमसीसीसँगको सम्झौता बहुमतले पास भएको थियो। अहिले फेरि प्रधानमन्त्री देउवा र प्रधान सेनापति शर्मा अमेरिकाको औपचारिक भ्रमणमा जान लागेका बेला एसपीपी सम्झौतालाई लिएर अमेरिकाले चीनमाथि आरोप लगाएको छ। चीनले उचालेकै कारण नेपालमा एसपीपी बारे विवाद बढेको उसले आरोप लगाएको छ, जसमा अहिलेसम्म चीनले प्रतिक्रिया जनाएको छैन। तर चाहेर नचाहेर वा नेपाली सेना र सरकारका अपरिपक्व कुटनीति र अदूरदर्शी निर्णय र आफ्ना स्वार्थ सिद्धका हेतु नेपाल अन्तर्राष्ट्रिय क्रीडास्थल बन्न थालेको छ। जबरजस्त रूपमा अमेरिकाले नेपालसँग सम्बन्ध बढाउन खोजेको छ भने नेपालसँग नजिकिएर आफूलाई घेर्ने चाल पाएको चीन अमेरिकासँग चिडिएको छ। नेपालको कुटनीतिलाई किनारा लगाउँदै पंचशीलका सिद्धान्त विपरीत भारत र चीनका कार्ड फ्याँकेर गरिने राजनीतिले चेपुमा परेको नेपाल अहिले अमेरिका र चीनको द्वन्द्वको कारण पनि बनिरहेको छ। नेपालले छिमेकी हुनुको मर्म विपरीत अमेरिकासँग नजिकिएको परिणाम कस्तो भोग्नु पर्ला? नेपालको कुटनीतिको जग किन धर्मराइरहेको छ? अमेरिकाको नेपालप्रतिको मोह, नेपालको अमेरिकातर्फको झुकाव अनि उसँगका हरेक जसो सम्झौता विवादपूर्ण बन्नुको कारण के होला? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।